हुन्छ, म तपाईँहरूको बिचमा यो वचनलाई म पाठ गर्न गइरहेको छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ र वचन बाइबल पनि हेर्न सक्नुहुनेछ। शीर्षकमा लेखिएको छ परमेश्वरको प्रेम र हाम्रो प्रेम भनेर भनेको छ। साथमा प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। परमेश्वर प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। 9, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। 10, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामी पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको छ। आमेन। परमेश्वरको वचन सुने परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। साँच्चै नै परमेश्वरको प्रेम र हाम्रो प्रेम भनेर शीर्षकमा लेखिएको छ। साँच्चै नै आज तपाईँ हामीलाई यदि परमेश्वरले प्रेम नगर्नुभएको हो भनेदेखि चाहिँ उहाँले एकलौटो पुत्रलाई चाहिँ परमेश्वरले यस संसारमा पठाउनु हुने थिएन। आज परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र प्रभु येशू चाहिँ यस संसारमा पठाउनु भएको छ। किन भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले। हालेलुया। यहाँ साथमा यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्छ भनेर भनेको छ। आज प्रेम चाहिँ है परमेश्वर के भन्नुभएको छ, हामी चाहिँ एकले अर्कालाई चाहिँ प्रेम गर्नुपर्ने कुरा परमेश्वरले हामीलाई यहाँ भन्नुभएको छ है। साँच्चै नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यो कुरा हामी जान्दछौँ, त्यो कुरालाई हामी बुझ्दछौँ। यदि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हो भनेदेखि हामी पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ है। एकले अर्कालाई प्रेम गरौँ भने के भनेको छ यहाँ परमेश्वरको वचनमा, किनभने प्रेम परमेश्वरबाट आउँछ, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो भनेर भनेको छ। जसले हामी एकले अर्कालाई प्रेम गर्छौँ नि, त्यो चाहिँ परमेश्वरबाट जन्मेको हो भनेर परमेश्वरको वचनले भन्दछ है। साँच्चै नै हामी एकले अर्कालाई प्रेम गर्नुपर्छ। हामी चाहिँ किनकि परमेश्वरमा हामी जन्मिसकेका हौँ है। र यहाँ लेखिएको छ, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ है। जसले चाहिँ हामी एकले अर्कालाई प्रेम गर्छौँ भने त्यो चाहिँ के त परमेश्वरबाट जन्मेको र त्यसले चाहिँ परमेश्वरलाई चिन्छ भनेर भनेको छ। आज चाहिँ हामी प्रेममा जन्मिसकेका, हामी चाहिँ परमेश्वरले चिनेका व्यक्ति भएको कारण चाहिँ, विश्वासी भएको कारण चाहिँ हामी एकले अर्कालाई चाहिँ प्रेम गर्नुपर्छ। र आठमा यसरी लेखेको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भन्नुहुन्छ। आज साँच्चै नै परमेश्वर के भन्दै हुनुहुन्छ, आज हामीले एक अर्कालाई प्रेम नगर्ने व्यक्तिले चाहिँ परमेश्वरलाई चिन्दैन भनेर भनेको छ। परमेश्वरलाई चिन्दैन भनेर भनेको छ। किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। प्रेम हुनुभएको कारण, परमेश्वर प्रेम हुनुभएको कारणले हामीले एकले अर्कालाई चाहिँ प्रेम गर्नुपर्छ भनेर यो वचनले हामीलाई धेरै उत्साह दिएको छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ है। साँच्चै नै हामीलाई परमेश्वरले, अघि नै मैले भनिसकेको छु, परमेश्वर पिताले चाहिँ हामीलाई प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले एकलौटे पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको छ है। किन पठाउनु भयो भन्दाखेरि चाहिँ हामीलाई प्रेम गर्नुभएको कारण, उहाँले चाहिँ हामीलाई धेरै प्रेम गर्नुभएको कारण चाहिँ एकलौटे पुत्रलाई चाहिँ परमेश्वरले संसारमा पठाउनु भएको छ। त्यसैले हामी चाहिँ प्रेममा जिउन आवश्यकता छ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो है। प्रेम चाहिँ यसैमा छ भनेर परमेश्वर वचनमा लेखेको छ। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको कारणले चाहिँ उहाँको एक्लो पुत्र चाहिँ यो संसार पठाउनु भयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति चाहिँ उहाँ आउनुभयो। उहाँले चाहिँ हाम्रो पापको प्रायश्चित चाहिँ के त उहाँले गर्नुभएको छ है। उहाँले हाम्रो पापको प्रायश्चित हुनको निम्ति चाहिँ उहाँ पठाउनु भएको र उहाँ आउनुभयो। हाम्रो पापको प्रायश्चितको निम्ति चाहिँ उहाँ कलवरी डाँडामा धेरै दुःख कष्टलाई उहाँले सहनु भएको छ है। आज प्रभु येशू ख्रीष्टलाई क्रुसमा लाँदै गर्दाखेरि चाहिँ उहाँलाई थाहा थियो म मारिँदैछु भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा थियो। तर जो व्यक्तिले चाहिँ उहाँलाई क्रुसमा टाङ्नको निम्ति, मार्नको निम्ति चाहिँ उहाँलाई कुट्दै पिट्दै गाली बेइज्जत गर्दै लगेका थिए, तर उहाँले के भन्नुभयो है, पिता यिनीहरूले केही पनि जान्दैन, क्षमा गर्नुहोस् भनेर भन्नुभयो है। आज किन त्यसो भन्नुभयो त भन्दाखेरि तपाईँ हामीलाई प्रेम गर्नुभएको कारणले। यदि उहाँले हामीलाई प्रेम नगर्नुभयो भएदेखि उहाँ साँच्चै त्यो मानिसको बिचबाट उहाँ सिधै उहाँलाई स्वर्ग जान सक्नुहुन्थ्यो होला है। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि त, उहाँसँग शक्ति थियो, उहाँ जानुहुन्थ्यो। तर उहाँले त्यसो गर्नु भएन। तर उहाँले धेरै दुःख कष्ट चोटहरूलाई, टमाटर दुःख कष्टलाई किन सहनुभयो? तपाईँ हामीलाई प्रेम गर्नुभएको कारणले है। प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले त्यो कुरालाई चाहिँ उहाँले सहनुभएको छ है। आज यदि तपाईँ हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो जीवनमा, हामी संसारमा छौँ, शरीरमा छौँ, कतिपल्ट हाम्रो जीवनमा दुःख कष्ट घटी अभावहरू आउँछन् है। त्यतिखेर चाहिँ हामी परमेश्वरप्रति कतिको धन्यवादी बन्न सकेका छौँ। यदि हामी परमेश्वरको प्रेममा छौँ भने जस्तै दुःख कष्ट सङ्कष्ट हुँदै गर्दा पनि हामी धन्यवादी हुन सक्छौँ प्रेममा भएको कारणले। यदि हामी परमेश्वरको प्रेममा छैनौँ भने हामी परमेश्वरसँग गनगन गर्न थाल्दछौँ, किनभने प्रेममा नभएको कारणले। तर हामी चाहिँ प्रेममा भएको कारणले चाहिँ त्यतिखेर चाहिँ हामी धन्यवाद दिने कुराहरू चाहिँ परमेश्वरले हामी देखाउनुहुन्छ है। यदि हामी साँच्चै नै परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि हामीले हाम्रो अगुवा पास्टरलाई पनि हामी आदर गर्छौँ। हालेलुया। साँच्चै नै यदि तपाईँ हामी चाहिँ हाम्रो अगुवा पास्टरको अधीनतामा रहँदैनौँ भने हामी परमेश्वरलाई प्रेम गर्दैनौँ। तर यदि हामी अगुवा पास्टरको अधीनता छौँ भने हामी परमेश्वरलाई प्रेम गर्छौँ है। कतिपल्ट हाम्रो अगुवा पास्टरज्यूहरूले भन्दै गर्नुहुन्छ, अगुवा पास्टरले कहिले पनि विश्वासीलाई नराम्रो भएको कहिले पनि चाहँदैन है। अगुवा पास्टरले चाहिँ विश्वासीलाई चाहिँ बलियो, आत्मिकी अभिषेकमा भरिपूर्ण भएको चाहन्छन् है। त्यो कुरा हाम्रो विश्वासीको जीवनमा नहुँदै गर्दाखेरि कतिपल्ट उहाँले हामीलाई वचनद्वारा घचघचाउनुहुन्छ, भन्नुहुन्छ। तर त्यतिखेर चाहिँ हामी साँच्चै नै यदि परमेश्वरको प्रेममा छौँ कि छैनौँ, यदि त्यो समय हामी परमेश्वरको प्रेमभित्र छौँ भनेदेखि उहाँले भन्दै गर्दाखेरि चाहिँ हामी अगुवा पास्टरको विरुद्धमा हामी उठ्दैनौँ, हामी अगुवा पास्टरको गल्तीलाई हामी खोज्न थाल्दैनौँ। तर हामीले प्रेम गर्छौँ भने हामीले आफ्नै गल्तीलाई चाहिँ हामी महसुस गर्छौँ र हाम्रो गल्तीलाई नै हामी स्वीकार्छौँ र त्यो गल्तीलाई चाहिँ हामी परिपक्व भएर चाहिँ हामी सुधार गरेर चाहिँ हामी ख्रीष्टको प्रेमभित्र जान्छौँ है। हामी अगुवा पास्टर नजिकमा जान्छौँ। तर कतिपल्ट चाहिँ हामी विश्वासीहरू चाहिँ अगुवा पास्टरले भन्दै गर्दाखेरि चाहिँ हामी ख्रीष्टको प्रेमभित्र नरहेको कारणले चाहिँ हामी कतिपल्ट चाहिँ मण्डली नै छोडिदिन्छौँ है, सङ्गति नै जान छोडिदिन्छौँ। त्यो व्यक्ति चाहिँ ख्रीष्टको प्रेममा हुँदैन। तर जो व्यक्तिले चाहिँ आफ्नो गल्तीलाई महसुस गर्छ, आफ्नो गल्तीलाई स्वीकार्छ र आफ्नो गल्तीलाई आफूले निहाल्छ र त्यसलाई परिपक्व गरेर जान्छ, त्यो चाहिँ परिपक्व सिद्ध प्रेमभित्र छ। हालेलुया। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ र 11मा, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ है। साँच्चै नै तपाईँ हामी चाहिँ परमेश्वरले प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले चाहिँ हाम्रो दुःख कष्ट चाहिँ उहाँले भोग्नुभएको छ, उठाउनु भएको छ, मृत्युसम्म उहाँ जानुभएको छ। किनकि हामीलाई प्रेम गर्नुभएको कारणले है। त्यसैले हामीले पनि एकले अर्कालाई चाहिँ प्रेम गर्नु आवश्यक छ, जरुरी छ है। जसले प्रेम गर्छ त्यो चाहिँ परमेश्वरबाट जन्मेको हो भन्नु परमेश्वरको वचनले हामी यसरी भन्दछ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भनेर भन्दछ है। हामी साँच्चै नै आज परमेश्वरलाई कसैले पनि देखेका छैन, परमेश्वरको वचन यही भन्छ। तर हामी एकले अर्कालाई चाहिँ प्रेम गऱ्यौँ भने परमेश्वरको प्रेम चाहिँ हामीमा रहनुहुनेछ र हामी चाहिँ उहाँमा रहन्छौँ। परमेश्वरको वचनले त्यही भन्दछ है। साँच्चै नै यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने आफ्ना छिमेकीलाई, आफन्तहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीलाई हामी प्रेम गर्दछौँ है। जसले प्रेम गर्छ नि, त्यो प्रेम गर्ने व्यक्तिसँग चाहिँ के हुँदो रहेछ? परमेश्वरको प्रेम रहँदो रहेछ भन्ने कुरो चाहिँ हामी यो वचनमा हामी स्पष्ट बुझेका छौँ। हामी यसै गरी यही पहिलो यूहन्नाको 3:11देखि हामी 18लाई पनि हामी पाठ गर्नेछौँ। तपाईँ 3मा आउनुहोस् र 11देखि म तपाईँको 18सम्म पाठ गरेर तपाईँ 30मा म सुनाउनेछु। तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। कैनको जस्तो नहोस्, जो दुष्टको थियो। उहाँले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसको आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइको कामहरू चाहिँ धार्मिकताका थिए। भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइहरूलाई खाँचोमा परेको देख्दा उनीहरूलाई आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरो साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ है। परमेश्वर वचन परमेश्वरले आशीर्वाद दिएको होस्। साँच्चै नै यसै लेखिएको छ, परमेश्वरको प्रेम चाहिँ हामी सुरुदेखि नै सुनेका सन्देश यही हो, हामी एक अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिल्यैदेखि सुरुदेखि नै हामी यो कुरालाई चाहिँ हामी मनन गर्दै आएका छौँ, बुझिसकेका छौँ है। साँच्चै यहाँ कैन र उसको भाइको विषयमा चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ, कैनको जस्तो नहौ जो दुष्टको थियो, जसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसको आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिकताका थिए भन्नुभएको छ। आज प्रेम चाहिँ कैनको जस्तो नहोस् भनेर चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ। कैनले आफ्नो भाइलाई चाहिँ मारेको छ, हाबिललाई है। यदि परमेश्वरको प्रेम चाहिँ कैनसँग भइदिएको भए उसको भाइलाई मार्ने थिएन है। तर परमेश्वरको प्रेम उहाँसँग नभएको कारण, किनभने उसको काम चाहिँ दुष्टको थियो नि त, उसको चालहरू, उसको चलनहरू चाहिँ दुष्टको थियो, उसको भाइको काम चाहिँ के थियो? धार्मिकताको थियो। त्यही भएको कारणले चाहिँ उसले चाहिँ त्यो डाहा लाग्यो आफ्नो भाइप्रति है, जुन उसले परमेश्वरले दिनुपर्ने कुरा उसको चाहिँ अशुद्ध थियो र उसको भाइ चाहिँ शुद्ध थियो। उसले चढाएको चाहिँ किन त्यो परमेश्वरले उसको थोकलाई चाहिँ ग्रहण गरेन, कैनकोलाई चाहिँ हाबिलकोलाई चाहिँ ग्रहण गरेको छ। त्यो हाबिलको चाहिँ ग्रहण गर्दै गर्दाखेरि उसलाई डाहा लागेको कुराहरू छ है, अनि उसको भाइको हत्या गरेका थिए है। साँच्चै नै आज हामी पनि कतिपल्ट हामीले पनि हत्या गरिपठाउँदछौँ। आज मान्छेलाई मान्छे काट्नु मात्रै हत्या होइन है, परमेश्वरको विरुद्धमा बोल्नु कुरा पनि हत्या नै हो। अगुवा पास्टरको विरुद्धमा बोल्नु पनि त्यो एउटा हत्या नै हो है। वचन अनुसार नजिउनु, वचन अनुसार नगर्नु पनि त्यो पनि एउटा हत्या नै हो है। मण्डलीमा हामी एकलौटी शासन गर्न, हामी एकलौटी निर्णय गर्न, त्यो पनि एउटा हत्या नै हो। त्यो भएको कारणले चाहिँ परमेश्वरले के चाहनुहुन्छ, मण्डलीभित्र चाहिँ एकतामा रहेको, प्रेमभित्र रहेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। यदि परमेश्वरको प्रेममा हामी एकतामा छौँ भने परमेश्वरले हाम्रो बिचमा काम गर्नुहुन्छ। तर यदि हामी परमेश्वरको एकतामा छैनौँ भने परमेश्वर हाम्रो बिचमा काम गर्न सक्नुहुन्न, किनकि हामी कतिपल्ट चाहिँ हामीले हत्या गरेको कारणले है, हामी मान्छेको रगत त बगाउँदैनौँ, तर हामी परमेश्वरको वचनको विरुद्धमा जान्छौँ, त्यो पनि एउटा हत्या नै हो। अगुवा पास्टरको विरुद्धमा जान्छ, त्यो पनि एउटा हत्या नै हो है। हामी परमेश्वरको वचन अनुसार नजिउनु पनि एउटा हत्या नै हो। त्यो भएको कारणले चाहिँ किन हाम्रो मण्डलीमा एकता काम गर्न सक्नुहुन्न परमेश्वरले गर्दै गर्दै यी कुरा चाहिँ हामी त्याग्नुपर्छ। यो कुराबाट चाहिँ हामी प्रेममा आउनुपर्छ, हामी चाहिँ एकतामा आउनुपर्छ। परमेश्वरको वचनले यसरी हामीलाई भन्दछ, भाइ हो, संसारले घृणा गर्दा अचम्म नमान भन्ने भनेको छ है। संसारले हामीलाई घृणा गर्दै गर्दाखेरि चाहिँ तिमीहरू अचम्म नमान भन्ने भनेको छ। प्रभु येशू पनि उहाँ धेरै पीडित हुनुभएको थियो, उहाँले धेरै कुटाइ सहनुभएको थियो, मृत्युसम्म उहाँ जानुभएको छ। तर आज तपाईँ हामी चाहिँ मृत्युसम्म पुग्ने गरेका छैनौँ। तर हाम्रो विरुद्ध त आउँछ, हाम्रो बिचमा विरुद्ध आउँछ, अनेक किसिमको तनाव उतार चढावहरू आउँछ, तर हामी चाहिँ अचम्म मान्नुपर्ने कुराहरू छैन। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ है। साँच्चै नै आज तपाईँ हामी चाहिँ जुन दिन तपाईँ हामी चाहिँ प्रभु येशूमा मुक्तिदाता है भनेर हामी चाहिँ विश्वास गरेका छौँ, बप्तिस्मा लिएका छौँ, त्यो दिनदेखि हामी चाहिँ जीवनमा सरिसकेका छौँ, मृत्युलाई पार गरिसकेका छौँ है। मृत्यु चाहिँ परमेश्वरले पार गर्नुभएको छ, हामी चाहिँ ख्रीष्टमा छौँ है। यहाँ परमेश्वरको वचनमा के भनेको छ? जसले चाहिँ आफ्नो दाजुभाइ, आफ्नो छरछिमेकीलाई प्रेम गर्दैन त्यो चाहिँ मृत्युमा नै छ भनेर भनेको छ है। तर आज तपाईँ हामी चाहिँ मृत्युमा होइनौँ है, हामी चाहिँ जीवनमा सरिसकेका विश्वासीहरू हौँ, किनकि हामी एकले अर्कालाई प्रेम गर्छौँ है। हाम्रो अगुवा पास्टरलाई आदर गर्छौँ, सम्मान गर्छौँ, इज्जत गर्छौँ है। अगुवा पास्टरलाई इज्जत सम्मान गर्नु नै हामी परमेश्वरको प्रेममा आउनु हो है, परमेश्वरको वचनलाई पालन गर्नु हो। यदि तपाईँ हामीले चाहिँ अगुवा पास्टरलाई साँच्चै आदर इज्जत सम्मान गर्दैनौँ भने हामी परमेश्वरको प्रेममा हुँदैनौँ। तर हामी चाहिँ प्रेम गर्छौँ, हामी धेरै प्रेम गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ, इज्जत गर्छौँ हामी चाहिँ, किनकि हामी चाहिँ मृत्युमा होइनौँ, हामी चाहिँ जीवनमा भएको कारणले। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ है। परमेश्वरको वचनले भन्छ आफ्नो दाजुभाइलाई घृणा गर्नु पनि हत्यारा रहेछ भनेर भनेको छ। जो व्यक्तिले आज तपाईँ हामी आफ्नो छरछिमेकी, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीलाई हामी प्रेम गर्दैनौँ भने त्यो चाहिँ के रहेछ त? हत्यारा हो भनेर भनेको छ है। आज तपाईँ हामीले विश्वासी विश्वासीलाई नै हामी साँच्चै आदर गर्दैनौँ भने त्यो झन् कति ठुलो हत्यारा होला है। तर हामीले चाहिँ एकले अर्कालाई चाहिँ प्रेम गर्नुपर्छ। प्रेम गर्ने मान्छेले चाहिँ कहिले पनि हत्यारा गर्दैन, तर प्रेम नगर्ने चाहिँ हत्यारा हो, त्यो चाहिँ मृत्युमा नै छ भनेर भनेको छ। तर हामी मृत्युमा होइनौँ, हामी चाहिँ अनन्त जीवनमा छौँ। हालेलुया। प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामी पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भनेर भनेको छ है। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको निम्ति चाहिँ आफ्नो प्राण पनि दिनुभयो हाम्रो निम्ति है। सबै थोक दिनुभयो, उहाँ नाङ्गिनुभयो, उहाँ कुटिनुभयो, थुकिनुभयो, 39 वर्ष चोट सहनुभयो, आफ्नो शरीरमा भएको सबै रगत बगाउनु भयो, अन्तिम आफ्नो प्राण पनि हाम्रो निम्ति दिनुभयो, हामीलाई प्रेम गर्नुभएको कारणले। परमेश्वरको वचनले हामीलाई भन्दछ, तिमीहरूले पनि आफ्नो दाजुको निम्ति प्राण देऊ भनेर भनेको छ। प्राण दिनु भनेको आफ्नो घाँटी नै दिनु होइन है, तर उसलाई समस्या परेको बेला चाहिँ उसको आवश्यकता चाहिँ पुरा गरिदिनु, उसलाई घटी कमी अभावमा चाहिँ पुरा गरिदिनु, उसलाई सङ्कष्ट पर्दाखेरि उसलाई उत्साह दिनु है, उसलाई चाहिँ रोगी बिरामी हुँदाखेरि उसलाई चाहिँ सहायता गर्नु, यो कुरा चाहिँ प्राण दिनु कुराहरू है। त्यही परमेश्वरको वचनले हामी त्यही भन्दछ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई
ढोका अन गरिदिनु।
ढोका खोलिदिनुहोस् न।
अर्को ढोका पनि खोलिदिनु।
कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्दछ भनेर प्रश्नवाचक चिन्ह दिएको छ। आज साँच्चै नै हामी संसारमा धेरै हामी धनी धनाढ्यहरू छौँ है, तर आफ्नो दाजुभाइहरू चाहिँ घटी कमी अभावमा परेको बेला हामी चाहिँ उसलाई सहायता दिँदैनौँ भने परमेश्वरको प्रेम चाहिँ हामी बास गर्दैन भनेर परमेश्वरको वचनमा यही लेखिएको छ है। परमेश्वरले यही भन्नुभएको छ।
यदि साँच्चै नै तपाईँ हामी चाहिँ प्रेममा छौँ भनेदेखि जो कष्टमा, सङ्कटमा, अभावमा, घटी कमी परेको छ त्यो व्यक्तिलाई दिने व्यक्ति चाहिँ के त परमेश्वरको प्रेममा रहन्छ भन्ने कुरा चाहिँ यो वचनले हामी स्पष्ट हामी बुझेका छौँ है। 18 प्रेम मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भनेर भनेको छ है। आज तपाईँ हामीले चाहिँ मुखले अथवा वचनले मात्रै प्रेम गर्ने होइनौँ है, हामी चाहिँ सत्यताले चाहिँ प्रेम गर्ने कुरा है, परिपक्व कामद्वारा चाहिँ हामी विश्वासमा भएर चाहिँ हामी अर्कालाई चाहिँ प्रेम गर्नुपर्ने कुराहरू है। एउटा मण्डलीमा पास्टरज्यूले वचन बाँड्दै हुनुहुन्थ्यो अरे शनिबारको दिन। त्यस दिन चाहिँ पल्लो छिमेकीको घरको भाले चाहिँ उनको आँगनमा आएको थियो अरे। आँगनमा आएको बेला चाहिँ पास्टरको श्रीमती र पास्टरले चाहिँ डोकोले छोपिराख्नु भएको थियो अरे। अनि उहाँहरू चाहिँ मण्डलीमा सङ्गतिमा जानुभयो अरे। अनि सङ्गतिमा चाहिँ पास्टर बुवाले चाहिँ वचन बाँड्दै थियो अरे, अरूको कहिले पनि हानि नगर्नु, नोक्सानी नगर्नु है, अरूको चाहिँ भलाइ गर्नु, हित गर्नु भन्ने चाहिँ वचन उफ्री उफ्री पुलपिटमा बाँड्दै हुनुहुन्थ्यो अरे। त्यो वचनले चाहिँ पास्टरनी बुढा आमालाई चाहिँ सोला हान्यो अरे। ओहो, हामीले त सल्लाह गरेको थियो अरे, अब भरे बेलुका चाहिँ यसो सुप खानुपर्छ भनेर पास्टर र पास्टरको श्रीमतीले चाहिँ। अनि त्यो वचन बोल्दै गर्दाखेरि चाहिँ श्रीमतीलाई साह्रै सोला हान्यो अरे त्यो वचनले, अरू कहिले पनि हानि नगर्नु, नोक्सान नगर्नु, अरूको चाहिँ हित गर्नु भनेर पास्टरज्यूले पुरा वचन बाँड्नु अरे। पास्टरले आमा त वचन सिक्नु साथै फुत्ता निस्केर जानुभयो अरे। अनि गएर चाहिँ त्यो भालेलाई स्वाट्ट सर्दिनु भयो अरे। त्यो भाले गयो, सरेपछि त अब सर्यो भाले त गयो आफ्नो घर। अनि पास्टर हत्ता पत्ता जानुभयो अरे। अनि झोला सोला राख्नु पऱ्यो, भाले खोइ भनेर भन्नुभयो अरे। अनि तपाईँले अरूको कहिले पनि नोक्सान नगर्नु, हानि नगर्नु, अरूको कहिले पनि अर्को हित गर्नु भनेर भन्नुभएको, त्यही वचनले मलाई छोयो, म छोडिदिएँ भने थेत्त लाठी भरे सुप खानु भनेर म त्यो त म त त्यो त वचनले मात्रै दिएको त, भरे खानुपर्छ भनेर बरु छोपेको त भनेर भन्नुभयो। तर आज तपाईँ हामी कतिपल्ट शिक्षा दिँदै गर्दाखेरि त्यो हामी परिपक्व छौँ कि छैनौँ भन्ने कुरा पनि हामी हेर्नुपर्ने कुरा हुन्छ है। त्यो भएको कारणले चाहिँ हामी चाहिँ सिद्धता भएर चाहिँ परमेश्वरको वचनअनुसार चाहिँ हामी प्रेम गरेर चाहिँ अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहेको हो। र फेरि म यसैलाई यही पहिलो यूहन्नाको पुस्तक 2:15 देखि 17सम्मलाई म तपाईँहरूको बिचमा पाठ गर्न गइरहेछु। यहाँ चाहिँ संसारलाई प्रेम नगर्नु भनेर भनेको छ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै किसिमले मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति स्थिर रहन्छ भनेर भनेको छ है। यहाँ 15मा लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन भनेर भनेको छ। आज हामी कतिपल्ट हामी संसारमा छौँ, हामी शरीरमा छौँ, त्यही भएको कारणले हामी संसारमा धेरै कुराहरू हामी देख्दछौँ, राम्रा राम्रा घर, बङ्गला, गाडीहरू देख्दछौँ है। त्यो कुरा हेर्दै जाँदाखेरि चाहिँ हाम्रो मन चाहिँ, हाम्रो प्रेम चाहिँ कता जान्छ, त्यही कुरामा चाहिँ हामी प्रेम गरिपठाउँछौँ। रुपियाँ पैसामा हामी धेरै प्रेम गरिपठाउँछौँ है। तर परमेश्वरको वचनले के भनेको छ, संसारलाई प्रेम गर्नेसँग चाहिँ परमेश्वरको प्रेम रहँदैन भनेर भनेको छ है। त्यो चाहिँ के भनेको छ 16मा, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन् भनेर भनेको छ। आज तपाईँ हामी संसारमा साँच्चा भएकोले गर्दा संसारका थोकहरू चाहिँ है, संसारको अभिलाषाहरू चाहिँ, आँखाको अभिलाषाहरू चाहिँ है, जीवनको सेकीहरू चाहिँ पिताबाट आएका होइनन् भनेर भनेको छ। त्यो चाहिँ ख्रिस्टबाट कुरा हो है। त्यो कुरा चाहिँ हामी त्यो कुरालाई चाहिँ हामी छोड्नुपर्छ, गाह्रो हुन्छ है, तर हामीले त्यो कुरालाई त्याग्नुपर्छ, त्यो कुरालाई प्रेम गर्नु हुँदैन है। त्यो कुरालाई चाहिँ प्रेम गर्ने चाहिँ के त परमेश्वरको प्रेम चाहिँ त्योसँग रहँदैन भनेर भनेको छ। आज तपाईँ हामीले चाहिँ त्यो कुरालाई त्यागेर चाहिँ हामी के त परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू है। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर भनेको छ। संसारका है, संसार बिति जानेछ, त्यसमा भएको अभिलाषाहरू चाहिँ बिति जानेछ है, तर परमेश्वरको इच्छा चाहिँ के त प्रेम है। परमेश्वरको प्रेममा रहने व्यक्ति चाहिँ के त सधैँको निम्ति चाहिँ स्थिर रहन्छ भनेर भनेको छ परमेश्वरको वचनमा है। त्यस्तै हामी कोरिन्थीको पुस्तकमा हामी जानेछौँ, पहिलो कोरिन्थी हामी 13को म तपाईँहरूको बिचमा 13को 2देखि 7सम्म तपाईँहरूको बिचमा म पाठ गर्नेछु। 13को 2देखि। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन, न सेकी गर्दछ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीबाट प्रसन्न हुँदैन, तर ठिक कुरामा हडमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरा स्थिर रहन्छ भनेर भनेको छ है। यहाँ कोरिन्थीको पुस्तकले चाहिँ के भन्छ, कोरिन्थी 13:2 मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन भनेर भनेको छ है। आज परमेश्वरको वचनले चाहिँ है हामीसँग अगमबानी बोल्ने शक्ति होला है, सबै रहस्यहरू बोल्ने ज्ञानहरू हामीसँग होला है, पहाड हटाउन सक्नेको शक्ति हामीसँग होला है, सम्पूर्ण विश्वास हामीसँग होला, तर हामीमा चाहिँ प्रेम छैन भने म केही पनि होइन भनेर भनेको छ है। आज साँच्चै तपाईँ हामी पनि यदि परमेश्वरको प्रेम चाहिँ हामीमा छैन भने हामी पनि केही पनि होइन है। वचनले त्यही भन्दछ। र 3 यसरी भन्छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन है। साँच्चै आज तपाईँ हामीले चाहिँ हाम्रो सारा सम्पत्ति हामी अरूलाई बाँडिदिन्छौँ, आफ्नो शरीर आफ्नो प्राणलाई पनि हामी जलाउन दिइहाल्छौँ है, तर हामीमा प्रेम छैन भने हामीलाई केही पनि लाभ हुँदैन है। त्यो हामी धन सम्पत्ति बाँडेकोले, आफ्नो प्राणलाई पनि जलाउन दिइहालेको कारणले कारण मात्रै हामीलाई केही लाभ हुँदैन, तर हामीसँग प्रेम हुनुपर्छ। परमेश्वर त्यही वचनले हामीलाई यही भन्दछ है। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन, न सेकी गर्छ भनेर भनेको छ। प्रेम चाहिँ सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले चाहिँ डाह गर्दैन, न सेकी गर्दछ है। हामीले कतिपल्ट अझ राम्रो कुरा देख्दै गर्दा पनि आहा यो त कस्तो राम्रो छ भनेर पनि यो त डाहा कुरा रहेछ भन्ने कुरा चाहिँ हामी कति वचनहरू देख्दछौँ है। डाहले चाहिँ कहिले पनि आफ्नो कुरामा जिद्दी गर्दैन है, डाहले चाहिँ कहिले सेकी गर्दैन है। परमेश्वरको प्रेमले चाहिँ डाह गर्दैन भनेर भनेको छ, सेकी गर्दैन भनेर भनेको छ है। प्रेम चाहिँ सहनशील हुन्छ, दयालु हुन्छ है। प्रेमले चाहिँ कहिले डाह गर्दैन, न सेकी नै गर्दछ भनेर भनेको छ है। प्रेम हठी हुँदैन, न हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन भनेर भनेको छ है। खराबीको हिसाब राख्दैन भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ है हाम्रो मण्डलीमा हामी संसारमा छौँ, कतिपय गल्ती हुन्छ, अगुवा पास्टरसँग पनि हुन्छ, विश्वासीजनसँग पनि हुन्छ है। तर त्यो कुरा हेर्दै गर्दाखेरि, त्यो कुरा बुझ्दै जाँदाखेरि चाहिँ है हामी चाहिँ रिसिने कुराहरू, जिद्दी गर्ने कुराहरू है, खराबी गर्ने कुराहरू हाम्रो मण्डली कहिले गर्नु हुँदैन। जो प्रेममा छ नि त्यो व्यक्ति चाहिँ त्यो कहिले पनि गर्दैन, खराबीको हिसाब राख्दैन, सेकी गर्दैन, आफ्नै कुरामा कहिले पनि जिद्दी गर्दैन है। तर प्रेममा चाहिँ त्यो कुरा हुँदैन। तर जो प्रेममा छैन त्यसले चाहिँ जिद्दी गर्छ, त्यसले चाहिँ डाहा गर्छ, ईर्ष्या गर्दछ। तर आज तपाईँ हामी चाहिँ प्रेममा भएको कारणले त्यो कुरा चाहिँ हामी गर्दैनौँ है। प्रेम खराबीबाट प्रसन्न हुँदैन, तर ठिक कुरामा मात्रै रमाउँछ है। प्रेम चाहिँ खराबीमा कहिले रमाउँदैन, ठिक कुरामा त्यसले चाहिँ रमाउँछ भनेर भनेको छ। आज तपाईँ हामी चाहिँ कस्ता छौँ त है, अर्कालाई पेसाउस गर्दै गर्दाखेरि हामी ताली बजाउँछौँ या त्यसको निम्ति हामी प्रार्थना गरिदिन्छौँ है। जो व्यक्ति चाहिँ प्रार्थना गरिदिन्छ त्यो व्यक्ति चाहिँ प्रेममा रहन्छ, जो व्यक्ति ताली बजाउँछ त्यो चाहिँ प्रेममा रहँदैन है। तर हामीले चाहिँ एकले अर्काको दुःख कष्टलाई है चाहिँ सहायता मद्दत गर्ने व्यक्तिहरू बन्नुपर्छ। प्रेमले सबै कुरामा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ है। प्रेमले चाहिँ सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ है। आज तपाईँ हामी अघि नै मैले भने कतिपल्ट हाम्रो अगुवाजनहरूले है यो नलाउनु, त्यो नगर्नु, यस्तो गर्नु, सङ्गति आउनुहोस्, भन्ने सङ्गतिमा आउनुहोस्, रात्रिकालीन प्रार्थनामा आउनुहोस् भनेर भन्दै नगर्दाखेरि कतिपल्ट हामी अटेरी भइपठाउँछौँ। तर यो कुरामा चाहिँ उनीहरूले धेरैपल्ट गर्छ, जम्दै गर्दाखेरि चाहिँ हामी बढी भइदिन्छ है। बढी भइदिएको कारणले चाहिँ हामी रिसाउँछौँ, कराउँछौँ, सकेसम्म त हामी सङ्गति नै आउन छोडिदिन्छौँ। तर त्यो कुरालाई चाहिँ सुधारेर लाने व्यक्ति चाहिँ सुधारमा आउँछ, त्यो चाहिँ प्रेमभित्रमा छ। जो चाहिँ यो कुरा सुधार्न सक्दैन त्यो चाहिँ प्रेमभित्र रहँदैन है। आज हाम्रो विश्वासीहरू हामी दुई प्रकारका हुन्छौँ। एउटा चाहिँ प्रेमको सिद्धताभित्र छौँ र एउटा चाहिँ प्रेमको छायाभित्र मात्रै पर्दछौँ। आज कतिपल्ट विश्वासीहरू चाहिँ प्रेमको छायाभित्र मात्रै भएको कारणले चाहिँ सानोतिनो कुरा आउँदै गर्दा पनि लरबरिन्छ के है। धेरै कुरामा चिन्तित हुन्छन्, निराश हुन्छन्, रिसाउँछन् है। आफ्नै कुरामा उनीहरूले चाहिँ जिद्दी गरिदिन्छन् है। अगुवा पास्टरले भनेको कुरालाई हामी मान्दिँदैनौँ है। त्यो चाहिँ के त छायाको प्रेमभित्र मात्रै। त्यो छायाभित्र हिँड्ने विश्वासी चाहिँ ढल्छ, ठक्कर खान्छ है। तर प्रेमको सिद्धतामा भएको व्यक्ति चाहिँ सधैँ परमेश्वरमा है, परमेश्वरको कुरालाई चाहिँ खोजी गर्छ है। अगुवा पास्टरले भनेको कुरालाई चाहिँ मानिदिन्छ, अगुवा पास्टरले भनेको कुरालाई उनीहरू सहमत भइदिन्छ। तर आज तपाईँ हामी कतिपल्ट चाहिँ हामी त्यो छायाको विश्वासी भएको कारणले चाहिँ पास्टर अगुवाले भनेको कुरालाई पनि हामी नराम्रो सुनिदिन्छौँ है, त्यो कुरालाई मानिदिँदैनौँ है। उहाँहरू पनि त यस्तै त हो नि, उहाँहरू पनि कहाँको हो र भन्ने कुरातिर जान्छौँ। तर त्यो होइन, जो प्रेममा रहन्छ नि त्यसले चाहिँ अगुवा पास्टरको कुरा पत्यार गर्छ है। अगुवा पास्टरले बोलेको कुरा चाहिँ उसले चाहिँ त्यो कुरा चाहिँ गर्छ है। त्यो चाहिँ प्रेमभित्र रहँदछ है। हामी चाहिँ सिद्धता प्रेमभित्र चाहिँ हामी रहन आवश्यकता छ। वचनले हामीलाई हामी रोमीको पुस्तकमा जान्छौँ। म छिटो छिटो दौडिँदैछु। हामी रोमीको पुस्तकमा हामी जानेछौँ।
हामी रोमी 12:9 र 10लाई हामी हेर्नेछौँ। यहाँ यसरी 9 यसरी लेखेको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहु। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर भनेको छ है। यहाँ परमेश्वरको वचनलाई हामी रोमी 12:9 र 10 यसरी लेखेको छ, प्रेम चाहिँ निष्कपट होस् है। निष्कपट भनेको चाहिँ के त? दाग रहित। हाम्रो प्रेम चाहिँ दाग रहित होस्, अरू कुनैले औँला ठहराउने किसिमको हाम्रो प्रेम नहोस् है। हाम्रो मान्छेलाई हामी हेर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रेम चाहिँ निष्कपट होस्, दाग रहित होस् भनेर भनेको छ है। जुन कुरा खराब छ त्यसलाई घृणा गर भनेर भनेको छ। जुन कुरा चाहिँ आज मण्डलीको लागि हित छैन त्यो कुरा चाहिँ घृणा गर भनेर भनेको छ है। जुन कुरा असल छ त्यसमा लागिरह भनेर भनेको छ। जुन कुरा चाहिँ असल छ त्यस कुरामा चाहिँ हामी लागिरहनु पर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई यो भनेको छ। साँच्चै नै आज तपाईँ परमेश्वर हामीलाई चाहिँ परमेश्वरको प्रेम चाहिँ असल छ र परमेश्वरको प्रेममा चाहिँ हामी लागिरहनुपर्छ भन्ने कुरा चाहिँ यो वचनले हामीलाई यसरी सिकाउँछ। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। भातृप्रेम भनेको चाहिँ आफ्नो भित्र हृदयदेखि अरूलाई चाहिँ प्रेम गर्नुपर्ने कुराहरू है, भित्री हृदयदेखि अर्कोलाई स्वीकार्नुपर्ने कुराहरू है, र हामीले आफूलाई भन्दा अरूलाई चाहिँ आदर गर्नुपर्ने कुराहरू हो। जो व्यक्ति चाहिँ आफूलाई भन्दा अर्कोलाई आदर गर्छ नि त्यो चाहिँ प्रेममा रहन्छ है। जो व्यक्तिले आदर गर्दैनन्, आफ्नै आफूलाई मात्र आदर गर्छन्, त्यो चाहिँ प्रेममा रहँदैन। तर हामी चाहिँ एकले अर्कालाई आदर गर्ने व्यक्तिहरू हौँ। हुन्छ, हामी अन्तिममा कोरिन्थीको पुस्तकमा हामी जानेछौँ। पहिलो कोरिन्थीको 13:13 आउनुहोस् है तपाईँहरू। अन्तिममा म यो वचनलाई पाठ गरेर तपाईँहरूको बिचमा यो वचन म राख्नेछु। 13 यसरी लेखेको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर भनेको छ है। परमेश्वर वचनले विश्वास, आशा, प्रेम यो तिनवटा रहन्छ भनेर भन्छ। यो कुरा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भनेको छ? प्रेम नै हो भनेर भनेको छ है। र त्यही भएको कारणले हामी चाहिँ ख्रीष्टको प्रेममा रहनु चाहिँ एकदमै आवश्यकता छ। हामी जो ख्रीष्टको प्रेममा रहन्छौँ है, ख्रीष्टको प्रेममा रहन्छौँ भने साँच्चै नै हामी परमेश्वरमा हामी एउटै मन एउटै हृदय भएर मागेको कुरा चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। यदि हामी परमेश्वरको प्रेममा छैनौँ भने हामी परमेश्वरसँग मागेको कुरा हामी पाउने छैनौँ। तर जब हामी परमेश्वरको प्रेममा रहन्छौँ, जे कुरा हामी गर्छौँ त्यो कुरा चाहिँ गर्नुभन्दा अगाडि नै परमेश्वरलाई हामी सुम्पिन्छौँ, परमेश्वर भएर हामी प्रार्थना गर्छौँ र परमेश्वरलाई प्रेम गरेको कारणले चाहिँ परमेश्वरले हामीलाई सबै कुरा चाहिँ हाम्रो निम्ति पुरा गरिदिनुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आजको वचन बाँड्दै गर्दाखेरि कति जग्गा बिच पऱ्यो भने परमेश्वर मलाई क्षमा गर्नुभएको होस् र मलाई पनि तपाईँहरूले पनि क्षमा गर्नुहोस्। र साँच्चै नै वचन बोल्दै गर्दाखेरि जति मैले वचनको गहिरो भित्र रहस्य कुरा म तपाईँहरूको बिचमा प्रकट गर्न सकिनँ, परमेश्वर मलाई क्षमा गर्नुभएको होस्, तपाईँले मलाई क्षमा गर्नुभएको पनि भन्दै म यो वचन प्रसङ्गबाट बिदा हुन्छु। यो समयमा म हाम्रो पास्टरज्यूलाई दिनेछु। उहाँ आउँदै गर्दा हामी ताली बजाएर स्वागत गर्नेछौँ। सबैजना जय मसीह।